के कारणले यो माइस्थेनिया भन्ने रोग लाग्छ? हामी बुझिसकेका छौँ, यो चाहिँ के हो त? एउटा अटोइम्युन डिजिज हो, अटोइम्युन डिजिज हो। सो प्रायः जसो मानिसमा लाग्ने जुन माइस्थेनिया छ, यो चाहिँ अटोइम्युन डिजिज हो। यो अन्य अटोइम्युन डिजिज जस्तै यी मानिसहरूका, यी बिरामीहरूका आफ्नै रोगसँग लड्ने क्षमता जुन छ, त्यसमा चाहिँ विकृति आएको हुन्छ, त्यसले राम्ररी काम गर्दैन र आफ्नै जिउको मांसपेशीहरूलाई त्यसले आफ्नो भनेर चिन्दैन र त्यसैको एगेन्स्टमा, त्यसैको विरुद्धमा चाहिँ केमिकलहरू, एन्टिबडीहरू जिउले बनाइरहेको हुन्छ र ती एन्टिबडीहरू चाहिँ त्यो नसा न्युरोमस्कुलर जङ्सनमा मासुको सर्फेसमा गएर सतहमा बसिदिन्छ र त्यसले गर्दा माथिबाट या मेरुदण्डबाट, मस्तिष्कबाट आएको कमान्डको कारणले जुन केमिकलहरू मासुको सतहमा गएर बसेर मासु खुम्चिनुपर्ने, त्यो खुम्चिन पाउँदैन, त्यो केही ठाउँ नभएर र मांसपेशीहरू कमजोर हुन पुग्छ। अब यो चाहिँ के देखिन्छ त? यो हाम्रो छातीभित्र चाहिँ एउटा यो ग्ल्यान्ड हुन्छ, ग्रन्थि हुन्छ, जसलाई थाइमस ग्ल्यान्ड भनिन्छ। यो चाहिँ हामी आर्मीको क्वार्टर पनि बुझ्न सक्छौँ। यो हाम्रो शरीरको रोगसँग लड्ने क्षमताको मेन चाहिँ यो क्याम्प हो। यो यहीँबाट एन्टिबडीहरू बन्ने गर्छ। यदि यो कसैको ठुलो भयो, एबनर्मल भयो, त्यसमा क्यान्सर इत्यादि लाग्यो भने यसले जुन निकाल्छ एन्टिबडी, त्यो चाहिँ नर्मल खालको, सामान्य खालको एन्टिबडीहरू बन्दैन र यो एन्टिबडीहरू चाहिँ हाम्रो मांसपेशीको सतहमा भएका जुन रिसेप्टरहरू हुन्छन्, त्यसलाई गएर एट्याक गर्छन् र त्यसले गर्दा यो रोग निम्तिन सक्छ। सो यसलाई चाहिँ थाइमोमा या थाइमस ग्ल्यान्डको इन्लार्जमेन्ट, क्यान्सर र ठुलो भएर यो समस्या लाग्ने गरेको पाइन्छ। केही मानिसमा चाहिँ खास गरेर जसको फ्यामिलीमा यस्तो रोग छ, त्यसको फ्यामिलीमा जेनेटिक चाहिँ ससेप्टिबिलिटी भन्छौँ, ती मानिसहरूको जिनमै केही खराबी छन् जसले गर्दा यो अटोइम्युन डिजिज लाग्ने गरेको पाइन्छ। त्यस्तो मानिसमा चाहिँ फ्यामिलीको अन्य सदस्यमा पनि यो रोग देखा पर्ने गरेको पाइन्छ।